सम्पूर्णमा नमस्कार। आज हामी छौँ दुबई मरिना स्थित यो यासमा र मसँग हुनुहुन्छ फ्लाइ नेपालको सिइओ तथा फाउन्डर हाम्रो विनोद सर, विनोद अधिकारी सर।
Thank you. नमस्ते हजुर।
सर, हजुरलाई मेरो भिडियो र मेरो साथीहरूले जसले हेर्दै हुनुहुन्छ उहाँहरूको समक्ष चाहिँ हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you.
र आज चाहिँ मैले विशेष गरी चाहिँ हजुरको यस्तो इम्पोर्टेन्ट समयमा आएर चाहिँ के क्वेसन सोध्दैछु। सबभन्दा सुरु गरौँ, आजबाट चाहिँ दुबईमा फ्लाइ नेपाल ट्राभल सुरु भइसकेको छ। यो बाहेक हजुरले भन्नुभएको थियो अन्त पनि छ भनेर, कहाँ कहाँ छ सर हजुरको?
हामीले सुरुवात हाम्रो युएसबाट भएको हो। म युएस बस्ने भएको भएर। त्यस पछाडि हाम्रो अहिले मेन ब्याकअप अफिस हाम्रो काठमाडौँ हात्तीसारमा छ र नेपालको विभिन्न ठाउँहरूमा पनि फ्रेन्चाइज मोडलमा हामीले काम चाहिँ गरिरहेछौँ र साइड अर्को भनेको चाहिँ क्यानाडा पनि छ र अब अहिले हामी चौथो कन्ट्री युएई, हामी दुबईमा चाहिँ आजबाट चाहिँ अफिसियल्ली चाहिँ हामीले सुरुवात गऱ्यौँ। तर हामीले लिगल्ली यसको रजिस्ट्रेसन सबै कुराहरू चाहिँ हामीले 3 महिनाभन्दा अगाडि नै हामीले सकाइसकेका थियौँ र आज अफिसियल्ली हामी चाहिँ इनाग्रेट गऱ्यौँ।
त्यसको लागि धेरै शुभकामना, बधाई पनि भन्न चाहन्छु।
Thank you.
तपाईँले भन्नुभयो युएसबाट सुरु गऱ्यो भन्नुभयो। अब मान्छेहरूको प्रायः चाहिँ नेपालबाट सुरु हुन्छ, अन्त अन्त फैलिन्छ। हजुरले चाहिँ के गर्नुभएको छ भने आफ्नै सायद आफ्नै नेपालीहरूलाई बाँध्नको लागि पनि होला, युएसबाट सुरु गर्नुभएको, नेपाल पुर्याएर फेरि क्यानाडा पुर्याएर फेरि आउनुभएको छ युएईमा। युएई आउनुको मेन उद्देश्य चाहिँ के हो सर?
मैले सुरुको हजुरले भन्नुभएको प्रसङ्गमा गएँ। खासमा चाहिँ फर्स्टमा हामी अमेरिकाबाट किन सुरु गऱ्यौँ भन्ने कुरामा चाहिँ म विगत लामो समयदेखि नेपालदेखि नै म टुरिज्म सेक्टरमा मैले काम गरेको मेरो अनुभव, अमेरिकामा व्यवसाय सुरु गरिसकेपछि कता कता एउटा हुटुटी हुँदो रहेछ, पर्यटन क्षेत्रमै एउटा खालको योगदान गरौँ, काम गरौँ भन्ने खालको भयो। ब्याक टु फर्केर केही चिजहरू नयाँ कुराहरू सिकिसकेँ, यो चिजहरू नेपालमा पनि गर्न सकिन्छ भन्ने हिसाबले र त्यहाँ पनि एउटा रोजगारी सिर्जना गर्न सकिन्छ भनेर हामीले नेपालमा सुरु गऱ्यौँ। नेपालमा अहिले हामी आमा एडभेन्चर भनेर हामी ट्रेकिङ एक्सपिडिसनमा छौँ भने फ्लाइ नेपाल ट्राभल भनेर एज हामी ट्राभल अपरेटर आउटबाउन्ड इनबाउन्डलाई हामी काम गरिरहेछौँ। र अहिले त्यो आइसके पछाडि चाहिँ एउटा बिचको डेस्टिनेसन, अब मान्छेलाई स्टप चाहिँ फ्लाइट छ हजुरको 18 घन्टा 20 घन्टा फ्लाइट चाहिँ अमेरिका जाने पनि पर्छ, अरू देशहरू जानुपर्छ भने दुबई आफैमा एउटा हब छ भने जस्तो अमेरिकाबाट नेपाल जाँदाखेरि हामी नेपालीकै कुरा गरौँ, त्यो लामो फ्लाइट छ, ट्रान्जिटको लागि पनि एउटा ट्रान्जिटमा पनि म्याक्सिमम् मान्छेहरूले दुबई भिजिट गरेको मैले फिल गरेँ र नेपालबाट पनि अमेरिकै जाँदाखेरि अथवा भिजिटमा जाँदाखेरि पनि यो चिजहरू चाहिँ भइरहेको। र अर्को कुरा चाहिँ हाम्रो युएसको र नेपालको अफिसले दुबईको प्याकेज राम्रोसँग सेल गरिरहेको पनि मैले देखेँ। लास्ट इयरको एटिएम मैले जुन यहाँको अरबिक ट्राभल मार्ट चल्छ त्यसमा आउँदाखेरि मैले धेरै कुराहरू फिल गरेँ र मैले क्रिकेटको आइसिसीको चाहिँ अफिस हेड अफिसमा पनि भिजिट गर्ने मौका पाएँ। सो उहाँहरूले पनि पछि उहाँहरू फर्केर मैले यहाँ भेटेँ, त्यस पछाडि नेपाल जानुभयो। नेपाल आइसकेपछि हामी एभरेस्टमा तँसँग ब्रेकफास्ट खानालाई लैजा भन्नुभयो। त्यसले गर्दाखेरि मलाई एउटा त्यसले के फिल गरायो भने वाउ, यो यहाँ भएको मान्छेहरू धेरै ठुलो सम्भावना भएको मान्छेहरूको एउटा जमात छ होइन। र दुबईमा चाहिँ अहिले हामीले राखिरहेको अफिस एउटा not only एउटा टिकट काट्नको लागि मात्रै ट्राभल एजेन्सी होइन, यसलाई चाहिँ हामीले धेरै कुराहरू चाहिँ जोड्न सक्छौँ। यहीँ हामीलाई श्रमै गर्न आउनुभएको नेपाली हुनसक्छ, कतिपय यहाँ अब बाई प्रोफेसनै तपाईँको धेरै कुराहरू गरिरहनु भएको नेपाली हुनसक्छ। सबैको लागि चाहिँ यो एउटा धेरैवटा खालको चिजहरू चाहिँ एउटा कनेक्सन हुनसक्छ भन्ने अर्थमा चाहिँ हामीले गरिरहेछौँ। अनि सो अब त्यो एउटा कुरो धेरै सम्भावनाको बिचमा चाहिँ एउटा डिमान्ड र मार्केटमा एउटा डिमान्ड छ, एउटा सप्लाई पनि छ भने फ्लाइ नेपाल एउटा त्यसको माध्यम हुनसक्छ भन्ने एउटा मेरो लजिक हो। हामीले एउटा रिसर्च पनि गऱ्यौँ, त्यसले गर्दाखेरि राम्रै अमाउन्टमा हामीले इन्भेस्ट गरेर हामी आइरहेका छौँ। अब दुबईको बेसमा र यो मार्केटलाई हेरिरहँदाखेरि नजिकबाट अरू थप कुराहरू पनि मलाई आइरहेको छ। सम्भवतः अबको 1-1.5 वर्षमा हामी अरू चिजहरू पनि हामीले एक्जिक्युट गर्छौँ।
भने मतलब यसमा चाहिँ अब टिकटिङ मात्र नहेरेर हामीले चाहिँ नेपालबाट चाहिँ यता ल्याउने भन्दा पनि यहाँबाट चाहिँ हामी नेपालमा चाहिँ टुरिज्मको लागि चाहिँ फोकस गर्दैछौँ होइन त यसबाट?
हजुर, हामीले चाहिँ यहाँ बसिरहेको मान्छेहरूलाई जस्तो यहीँको अरबिक आजको कार्यक्रममा यहाँले पनि देख्नुभयो होइन, यहाँको उपस्थिति पनि एकदमै गरिमामय थियो। म धन्यवाद पनि भन्न चाहन्छु। आज जति पनि नेपाली समुदायको मान्छेहरू आउनुभयो, यहाँको लोकल जति पनि इभन लोकल गभर्मेन्ट अफिसकै मान्छेहरू पनि आउनुभयो, उहाँहरूको उपस्थितिले अब उहाँले आज नै भन्नुभयो उहाँहरूको रामदान के चलिरहेको छ, चल्दैछ, त्यसको लागि 17 जना नेपाल जाने आज नै बुक गर्नुभयो र मैले विगतमा पनि भने एभरेस्टको ब्रेकफास्ट खानलाई 2 दिनको लागि जानुभयो चाहिँ त्यो खालको समुदाय छ, उहाँहरूलाई एउटा कनेक्सन चाहिरहेको छ भने स्पेसली त्यो अब यहाँबाट हामीले दिने भइरहेको प्याकेज यहाँको सेल्स गर्ने कुरा छँदैछ। तर मेरो फोकस चाहिँ के हो भने नेपालमै भएको चिजहरूलाई चाहिँ अब जोड्नुपर्छ, हाम्रै चिजहरू बेच्नुपर्छ, यहाँ भएको चाहिँ मान्छेलाई एक्सप्लोर गर्नुपर्नेछ।
हजुर।
अब यो ठाउँले बेचिरहेको कुरा के हो भने यहाँबाट बेचिरहेको भनेको सिर्फ त्यही एउटा बालुवा हो है। हामीसँग छ नेचर छ, कल्चर छ, एडभेन्चर छ, हामीसँग यति धेरै अथाह सम्भावना छ, त्यो सम्भावनालाई चाहिँ यहाँबाट बेच्नुपर्छ। एउटा सेल्स अफिस हो यो भन्ने तरिकाले नै हामीले चाहिँ काम गरिरहेछौँ र त्यही नै उद्देश्य हो।
अब जस्तो अब भन्दै गर्दाखेरि चाहिँ हामी यहाँ युएमा चाहिँ धेरैजना नेपालीहरू चाहिँ श्रमिकमै छौँ होइन त। जस्तो अब मेरो पनि कम्पनीमा मेरो बोसहरू हुनुहुन्छ होइन, अब उहाँहरूले चाहिँ अब म नेपाल घुम्न जान्छु, के कहाँ के छ त भनेर भन्दाखेरि अब त्यस्तो साथीहरू चाहिँ तपाईँबाट आउनुभयो भने चाहिँ कसरी तपाईँले पिच गर्नुहुन्छ त उहाँलाई?
अब जो कोही मान्छेले उहाँहरूको कस्तो खालको चाहिँ उहाँहरूले प्याकेज लिन खोज्नु भएको, जस्तो अब एडभेन्चर मन पराउनु हुन्छ भने एडभेन्चरमा पनि के गर्ने भन्ने हुन्छ, नेचर मनपर्छ भने नेचरमा पनि अब ठिक छ म फर इक्जाम्पल एभरेस्टको ब्रेकफास्ट खान जान्छु भनेर हेलिकप्टरमा 3 घन्टामा हेलिकप्टरमा गएर सर ओभर फ्लाइ गरेर ब्रेकफास्ट खाने ठाउँमा आएर जुन कुनै पनि एजको मान्छेले चाहिँ त्यो एक्सपिरियन्स गर्न मिल्छ होइन। त्यसको लागि चाहिँ हामीले सबै कुरा एरेन्ज गर्छौँ।
भनेको
जस्तो अब हामी अहिले दुबईको अफिसमा जानुभयो, हाम्रो युएसको अफिसमा जानुभयो, काठमाडौँको अफिसमा जानुभयो भने पनि र अनलाइनमै पनि तपाईँले इन्क्वायरी गर्नुभयो भने त्यो चिजहरू सुविधा छ। हामीले विथ राइट वे कस्तो खालको हेलिकप्टर सहितको प्याकेज अनि कति समयको अथवा उहाँहरू नाइट स्टप गर्ने हो कि होइन, अब कस्तो खालको होइन। अब कतिपय मान्छेहरू चाहिँ अहिले हामी प्रपोज गर्नको लागि मात्रै जान्छु भन्नुहुन्छ, म वहाँ गएर सरप्राइज दिएर 5 मिनटमा म प्रपोज गर्छु एभरेस्टको बेस क्याम्पमा गएर भन्नुहुन्छ, त्यो एकदम इन्ट्रेस्टिङ छ क्या।
हजुर हजुर
अब एक दिन भनौँ न, अहिले हामी अहिले एडमा छौँ, हामीले यो एड बुक गऱ्यौँ, यति पैसाले, यति नै पैसाले हजुरको एभरेस्टमा गएर बेस क्याम्पमा गएर आउनु मिल्छ भने why not होइन। त्यो त अहिले हामीले पाइरहेको भनेको त्यो कस्ट त हामीले कति पनि पैसा लिइरहेको छैनौँ खासमा होइन। सो त्यो छ। मैले चाहिँ देखिरहेको के हो भने अथाह सम्भावनाको बिचमा छौँ। हामीले अनुशासित ढङ्गले व्यवसाय पनि अनुशासित ढङ्गले गर्नु पऱ्यो र अब जस्तै यहाँको नेपाली कम्युनिटीहरूले पनि यहाँले काम गर्नुहुन्छ, कुनै अर्गनाइजेसन काम गर्नुहुन्छ भने हजुरले इजिली ढुक्कसँग यो कम्पनी भनेर रेकमेन्ड गर्न सक्ने चिजहरू चाहिँ हामी बनाउँछौँ।
हजुर,
हजुरहरू नै हो हाम्रो लागि एम्बेसडर।
एकदम एकदम हाम्रो साइडबाट हामीले के गर्न सक्छौँ त्यो त अवश्य नै गर्ने नै छौँ। जस्तो कि अब हजुरले भन्नुभयो पुरै क्लियरली भनिसक्नु भएको छ, त्यही पनि मलाई अलिक एक दुईवटा कुरामा चाहिँ डाउट छ। जस्तै अब हामीले युएमा कुन कस्तो कस्टमर अब कस्तो टुरिस्टहरूलाई चाहिँ टार्गेट गरेका छौँ त हामीले, जस्तो नेसनालिटी वाइज गर्नुभएको छ कि अथवा कल्चर वाइज गर्नुभएको छ?
यस्तो छ, यहाँको लोकलहरूको चाहिँ विकेन्डको भ्याकेसन चाहिँ नेपाल हुनसक्छ भन्ने कुरा हो एउटा कुरा। जस्तो अब यहाँ हाम्रो श्रमै गर्न आउनुभएको मान्छेले बिदामा छुट्टीमा परिवार भेट्न नेपाल जाँदा पनि एउटा फ्लाइ नेपाल एउटा चाहिँ एउटा माध्यम हुनसक्छ होइन। अब कतिपय मान्छे नेपालबाट चाहिँ दुबई घुम्न जान्छु भन्नेहरूलाई त्यो पनि एउटा अप्सन हुनसक्छ। त्यस्तै युएसबाट पनि आउने मान्छेलाई फ्लाइ नेपाल दुबईमा छ भनेर त्यो पनि एउटा अप्सन हुनसक्छ।
हजुर।
अब जस्तो यहीँ अब कोही मान्छे स्टुडेन्ट पढ्न पनि आउन सक्छ अथवा डिफ्रेन्ट कुराहरूलाई जे सम्भावनाको खोजीमा आउन सक्छ, उहाँहरूलाई चाहिँ डिफ्रेन्ट चोइस भयो क्या। भनेको लाइक योलाई मात्रै यसको लागि फ्लाइ नेपाल भन्ने भएन। फ्लाइ नेपालबाट चाहिँ उहाँले नेपालमा गइसकेपछि उस कस्तो खालको चाहिँ प्याकेज खोजिरहेको छ। जस्तो म नसक्ने छु, एजले दिँदैन, म जस्ट काठमाडौँमा बस्छु, माउन्टेन फ्लाइटमा प्लेनमा गएर माउन्टेन फ्लाइट गरेर एक्सपिरियन्स गरेर आउँछु भन्न पनि मिल्यो। So we have so many things. र फ्लाइ नेपालमा अहिले एउटा बुक नै छ, नेपाल लेखेको, नेपालको पासपोर्ट साइजको एउटा बुक छ, त्यसमा सबै नेपालमा हुने चाहिँ नेचर, कल्चर, एडभेन्चरको सबै खालको प्याकेज र आफ्नो बजेट अनुसार पनि प्लान गर्न सकिन्छ। जस्तो म नेपालमा गएर म धेरै सक्दिनँ, म थोरै मात्रै गर्छु भन्ने पनि हुनसक्छ। अब कतिपय मान्छे मसँगै जानुभएको जो मैले अघि भने उहाँहरू प्राइभेट जेट लिएर जानुभएको थियो होइन, उहाँको लागि छुट्टै छ। त्यस्तो यहाँ त धेरै सम्भावना खोजिरहेको मान्छे हुनुहुन्छ, किनभने यहाँ फेरि बाहिरको नेचरसँग फिल गर्न धेरै कुराहरू नै छैन होइन। अब यो बनिरहेको कङ्क्रिटले मात्रै धेरै कुराहरू सोल्युसन दिँदैन भने अब उहाँहरूलाई कनेक्सनमा गर्दैछौँ, त्यही हिसाबले हामी मार्केटिङ पनि गर्छौँ। अब यसको हामी अब बिजनेस टु बिजनेस B2Bमा पनि यहाँ भएको एजेन्सीहरूसँग पनि कोलाबोरेसन गर्छौँ। अब B2C अब डिरेक्टली क्लाइन्टले पनि यहाँ आएर बुक गर्न मिल्ने गर्छौँ होइन, अनलाइन पनि मिल्छ। सो त्यही नै हो हजुर।
अब हजुरले सुरुमा भन्नुभएको थियो, मैले सायद त्यो क्वेसन छुटाएँ पनि होला, हजुरले आमा एडभेन्चर भन्नुभयो नेपालमा, आमा एडभेन्चर र फ्लाइ नेपाललाई चाहिँ कसरी कनेक्ट गराउनुहुन्छ हजुरले?
अब आमा एडभेन्चर चाहिँ ट्रेकिङ एक्सपिडिसन एडभेन्चर गर्नको लागि चाहिँ इनबाउन्डमा चाहिँ अब त्यो उसले सबै कुराहरू म्यानेज गर्छ, फाउन्डर म आफै हो। र फ्लाइ नेपाल ट्राभल चाहिँ अब ट्राभलको कुराहरूमा चाहिँ अब डिफ्रेन्ट हो चाहिँ। अब फ्लाइ नेपाल चाहिँ अब धेरैवटा ठाउँमा भयो, होइन? जस्तो आमा एडभेन्चर भनेको चाहिँ नेपालको, नेपाल, टिबेट र भुटानको चाहिँ हामी चाहिँ त्यहाँको भइरहेको एक्टिभिटिज, एडभेन्चर एक्टिभिटिजहरू हामी सेल्स गर्छौँ त्यो माध्यमबाट।
आमा एडभेन्चर युएई आउँछ या आउँदैन?
आमा एडभेन्चर त अब एटिएममा आउँदैछ भनेको। अब यसको चाहिँ कस्तो हुन्छ भने त्यो कम्पनी चाहिँ यसरी आमा एडभेन्चर फ्लाइ नेपालसँगै कोलाबोरेट गरेर काम गर्न मिल्छ। अब कतिपय त्यहीँ पनि हजुरले देख्नुभयो भने फ्लाइ नेपालको त्यहाँ फ्लायरहरू, आमा एडभेन्चरको फ्लायरहरू छ फ्लाइ नेपालमा पनि, होइन? त्यो हिसाबले चाहिँ हामीले नेपालको प्याकेजहरू चाहिँ बढी बेच्न त्यहाँबाट आमा एडभेन्चरबाट बेचिरहेछौँ भने फ्लाइ नेपालको चाहिँ अब डिफ्रेन्ट ट्राभल भयो, ट्राभल सँगसँगै अरू अन्य एक्टिभिटिजहरू, जस्तो अब हजुरको दुबईमै भएको एक्टिभिटिजमा पनि फ्लाइ नेपालबाट लिनु मिल्यो, त्यो चिजहरू आमा एडभेन्चरमा मिलेन। युएसमा पनि अब हामीले फ्लाइ नेपालले चाहिँ अब अहिले हामीले होटल बुकिङदेखि, अब डिफ्रेन्ट ट्राभल प्याकेजदेखि, फ्लाइट टिकटदेखि, क्रुजदेखि हामी सबै चिजहरू गरिरहेछौँ।
अब फ्लाइ नेपाल युएईमा त खुलिसकेको छ, नेक्स्ट टार्गेट के छ हजुरको?
अब हामी फ्रेन्चाइज मोडलमा सम्भवतः अबको विदिन अ इयरमा डिफ्रेन्ट कन्ट्रीहरूमा हामी जाँदैछौँ र मोस्ट प्रोभाब्ली 5-6 महिनामा हामी मलेसियामा सुरु गर्छौँ।
भनेपछि आशा गरौँ हजुरको फ्लाइ नेपाल वर्ल्ड वाइड होस् चाँडै नै। हजुरलाई त्यसको शुभकामना पनि। र अन्त्यमा चाहिँ हाम्रो साथीहरू जसले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ फ्लाइ नेपाल मार्फत हजुरले के सन्देश दिन चाहनुहुन्छ?
फ्लाइ नेपाल सुरु गर्दाखेरि र मैले अहिलेसम्म म पर्यटन क्षेत्रमा हस्पिटालिटीमा काम गरिरहेको छु। मेरो उद्देश्य भनेको घर देश र परदेशलाई जोड्ने एउटा माध्यम बन्न पाइरहेको छु, होइन? दसैँ मनाउन घर जाँदाखेरि पनि होस् अथवा, होइन, म विदेश जान्छु भन्दाखेरि पनि हामीसँगै सहकार्य गर्न सक्छौँ। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने म आफैले ट्राभल गर्दाखेरि कतिपय कुराहरू चाहिँ असुविधा भयो भनेपछि अब के गर्ने भन्दाखेरि ट्राभल गर्दाखेरि कुनै न कुनै चिज चाहिन्छ भनेरै फ्लाइ नेपालको इन्ट्रोड्युस भयो, होइन? म जस्तो ट्राभल गर्न इन्ट्रेस्टेड मान्छेले तपाईँको चाहिँ कहीँ गइरहनु भएको छ भने एउटा टेक्स्टमा, जस्तो अब त्यहाँ अहिले दुबईको चाहिँ अफिसको हेड अब गोविन्दजी हुन्छ, गोविन्दजी तपाईँको लिस्टमा हुनुहुन्छ भने एउटा टेक्स्ट गर्दै मात्रै तपाईँको टिकट बुक भइसकेको हुन्छ, होइन? सो त्यो हिसाबले चाहिँ अब अहिले हामीले टार्गेट गरिरहेको छौँ 3 महिनामा 100 पिपुलको चाहिँ हामी एउटा भिआइपी एउटा ग्रुप बनाउँछौँ। त्यो ग्रुपमा हजुरले चाहिँ अब हजुरको एउटा नाम भयो, नाम भइसकेपछि म यो ठाउँ फ्लाइ गर्दैछु भनेपछि हजुरले त्यो पेमेन्टको इस्युहरूमा लाइक फ्लाइट गएर आइसकेपछि पनि दिँदा भयो र अथवा अलरेडी हजुरको केही कार्डहरू अथवा केही चिजहरू चाहिँ अलरेडी त्यहाँ इन भइरहेको हुन्छ। सो त्यो तरिकाले नै जस्तो हामीसँग कतिपय, जस्तो म म्याक्सिमम् ट्राभल गर्छु, ट्राभल गरिरहँदाखेरि म भ्याउँदिनँ कि कतिपय अनलाइनमा गएर हेर्दा सस्तो देखिएला, केही चिज होला, तर त्यो म भ्याउँदिनँ, कसैले हेरिदिनुपर्छ, तर त्यो मेरो अफिसले हेरिदिन्छ भने चाहिँ त्यो हिजो मलाई चाहिएको कुरा मैले अहिले पाइरहेको छु। र त्यस्तै धेरै कुरा निडी मान्छे हुन्छ, र बाई प्रोफेसन पनि धेरै कुरा हुन्छ र कतिपय कुरा मान्छे नजानेर पनि बढी भइरहेको हुन्छ, होइन? सो त्यसको लागि चाहिँ फ्लाइ नेपाल एउटा बेस्ट चोइस हो र मल्टिपल कुराहरूको लागि चाहिँ सजिलो छ कम्पेरिटिभली अरू भनौँ न इन्डियनहरूको ट्राभल एजेन्सी होला, हजुरको चाहिँ कतिपय भाषाको समस्या हुनसक्छ, कति डिफ्रेन्ट समस्या हुनसक्छ। फ्लाइ नेपाल चाहिँ एउटा बेस्ट सोल्युसन हो भन्ने छ। र अबको विथिन अ फ्यु इयर्समा ग्लोबल्ली हामी एक्सपान्ड गर्न सक्छौँ भन्ने कुरा नै छ। र B2C जुन अहिले डिजिटल्ली बुक गर्न मिल्ने सिस्टममा पनि केही समय अगाडि हामीले प्र्याक्टिस पनि गऱ्यौँ। त्यसमा चाहिँ अब अलिकति हामी अझै पनि काम गरिरहेछौँ, अलिकति समय लाग्छ अनलाइन बुक गर्नको लागि चाहिँ। अनि अब त्यसको लागि पनि अरू यहाँ गरिरहेको, एक्जिक्युट भइरहेको एजेन्सीहरूसँग पनि एउटा खालको कोलाबोरेसन गर्ने कि भन्ने पनि चलिरहेछ। सो यही नै हो, एउटा भाग्यमानी ठान्छु म, जुन तरिकाले हामीले यो सुरुवात गर्दाको समयमा दिनरात नसुतिकन भनौँ अथवा जुन लेभलमा मिहिनेत गरिरहेको थियौँ व्यवसाय फर्स्ट गर्नको लागि, तर अहिले चाहिँ कस्तो भइरहेछ भने यो फ्रेन्चाइज लिएर मलाई दिनु न भन्ने खालको धेरैजनाको कुरा आइरहँदाखेरि चाहिँ त्यसले म आफैलाई एकदम प्राउड फिल गरिरहेछ। अब जहाँ भए पनि, जहाँ गए पनि अब फ्लाइ नेपा, नेवारीमा नेपालै नेपाल हो। सो त्यही क्यारी गरेर हिँडिरहेछौँ। अनि त्यही अब प्राउड फिल हुन्छ। नेपाल सरकारको पर्यटन दूत भएको हिसाबले पनि एउटा राज्यले एउटा सही मान्छे छान्यो भन्ने पनि राज्यलाई पनि फिल होस् र त्यो जिम्मेवारीबाट म कहिले पनि हट्दिनँ। धन्यवाद।
अच्छा, हजुरलाई धेरै धेरै धन्यवाद। त्यस साथसाथै हजुरलाई धेरै शुभकामना तथा बधाई पनि। युएईमा हजुरको पहिलो भनौँ, अब यो पहिलो फ्लाइ नेपालको खुलिसकेको छ, सायद अरू इमिरेट्सहरूमा पनि विस्तार हुन्छ होला पक्कै पनि। फेरि पनि शुभकामना। र यदि हजुरहरूलाई कुनै पनि टुरिज्म रिलेटेड, ट्राभल, टिकटिङ लगायत कुनै पनि सेवा सुविधा चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले फ्लाइ नेपाललाई सम्झिन सक्नुहुन्छ।
जसको स्क्रिनमा मैले नम्बरहरू राखिदिएको छु। तपाईँलाई भिडियो हेर्दै जाँदाखेरि तपाईँ धेरै ठाउँमा देख्नु पनि होला हाम्रो ब्राउजरहरू, तपाईँले त्यहाँबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, हाम्रो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।